नमस्कार। आज जुलाई 22 तारिक बजार आज 13.95 अर्थात् 0.51 प्रतिशतले गिरावट भएको छ र आजको गिरावटले बजारको इन्डेक्स आइपुगेको छ 2712.54मा। अब आजको यो गिरावट चाहिँ खास वृद्धिको करेक्सन हो कि या जुन गिरावट चलिराखेको थियो त्यसैको रिज्युम हो त? हामी कुन हिसाबले चाहिँ बजारलाई बुझ्छौँ? हामीले यो जुन रिसेन्ट विकको वृद्धिकै यो करेक्सनभित्र पर्छ कि त्यो रिसेन्ट विकको वृद्धिको रिभर्सलको रूपमा चाहिँ रहला त? किनकि यो एनालिसिस हामीले गर्नुपर्छ। यही एनालिसिसले तपाईँले यो बेच्ने हो कि या तपाईँले चाहिँ यो अब होल्ड गर्ने हो भनेर चाहिँ निर्णय लिनुपर्ने हुन्छ। यहाँहरूलाई विषयवस्तुतिर प्रवेश गराउँछु। पहिला सुरुमा चाहिँ डेली एक्टिभिटिजबाटै सुरु गरौँ। बजार आज 13.95 अर्थात् 0.51 प्रतिशतले गिरावट भएको छ। 5 अर्ब 18 करोडको कारोबार भएको छ। 1 करोड 11 लाख कित्ताको आज कारोबार भयो। आजको बजारको प्रकृति निहाल्नुहुन्छ भने घट्ने प्रयास गर्यो बजारले। करिब 1 बजेसम्म चाहिँ बजार 2694कै लेभलमा पनि आइसकेको थियो, तर 1 बजेपछि बजार सम्हालिँदै बजार चाहिँ बढेर त्यो घटेकोबाट बढेर हरियो त हुन पाएन, तथापि त्यो अलि ठुलो अङ्कको गिरावट चाहिँ रिकभर भएर सानो अङ्कमा सीमित भएर समाप्त भएको छ। 77वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् र 193वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। यदि सेक्टर वाइज तपाईँले हेर्नुहुन्छ भने आज फाइनेन्स इन्डेक्स हरियो छ, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ हरियो छ, त्योभन्दा बाहेक अरू सबै सेक्टर आज रातो छ। टप गेनरमा इसिएल, बुङ्गल, एसएबिबिएल, प्योर र एसएआइएल अनि टप लुजर्सतिर चाहिँ जिएमएलआई र डिएचपिएल रहेका छन्। रिदी, एनआरएन, आरएसएमएल, एकेजेसिएल, एनएचपिसी यो टप टर्नओभरमा आएको देखिन्छ। 56,000 ट्रान्जेक्सन भयो, 346वटा स्क्रिप्ट्सको कारोबार भएको छ। 46 खर्ब 61 अर्बको मार्केट क्याप कायम भएको देख्न सकिन्छ आजको गिरावटपछि। अब लागौँ टेक्निकल एनालिसिसतिर। पहिला क्यान्डलबाटै सुरु गरौँ होला। आजको क्यान्डल केही घट्ने प्रयास गरेको क्यान्डलको रूपमा देखिन्छ। भोल्युम केही गिरावट भएको छ। 2 दिन भयो धागावाला क्यान्डलहरूको उपस्थिति रहेको छ। यसले चाहिँ बढिराखेको बजारमा केही स्टप भएको छ, यो वृद्धिमा चाहिँ रोकावट आएको छ भन्ने कुरा हामी देख्न सक्छौँ। केही घट्ने प्रयास गरेको रूपमा पनि हामी आजको क्यान्डलमा त्यो तलतिरको धागोले केही घट्ने प्रयास गरेको हो भनेर चाहिँ अर्थ लाग्छ। यो दुवै क्यान्डल वृद्धिमा बनेको क्यान्डल भएको हुनाले यो दुवै क्यान्डलले, हिजोको क्यान्डलले पनि आजको क्यान्डलले पनि वृद्धिमाथि केही चुनौती छ, केही गिरावटको सम्भावना छ भन्ने नै अर्थ चाहिँ राख्छ। अब कहाँसम्मको वृद्धि चाहिँ अब सामान्य, कहाँसम्मको गिरावट चाहिँ सामान्य गिरावट होला त भन्ने सन्दर्भमा चाहिँ हामीले 2673सम्मको गिरावटलाई त खास गिरावट पनि त्यति मानिँदैन होइन, यो सामान्य कुरा नै हो। अब 2673लाई तोडेर बजार तल गयो भने चाहिँ बजारले जुन हायर यो अघिल्लो हाई ब्रेक गरे जुन थियो त्यो सिनारियोलाई चाहिँ रिभर्स गर्छ। यो एउटा सेलिङ अवसर हो भन्ने कुरा अलिकति रिस्क लिन चाहनेलाई त आज र हिजोको क्यान्डलले बताइ नै सक्यो भने कोही यदि कन्फर्मेसन कुर्ने लगानीकर्ताहरूको लागि चाहिँ अब कन्फर्मेसन पनि एकदम हतारो कन्फर्मेसन चाहिँ यही 2673कै ब्रेक हुन्छ भने बजारले चाहिँ यो लोलाई प्रोटेक्ट गरुन्जेल चाहिँ अब बुलिसमा केही न केही शक्ति छ भन्ने अर्थ लाग्छ। अब हामी चाहिँ धेरै लेट पनि गर्न मिल्दैन, धेरै फास्ट पनि गर्न मिल्दैन। अहिलेलाई तपाईँ 2670को एरियालाई चाहिँ जसले किनेर बस्नुभएको छ या होल्ड गरेर बस्नुभएको छ, 2673लाई ब्रेक गरेर तल गयो भने चाहिँ सेलिङ पोजिसनमा जान सक्ने अवस्था रहन्छ। अब हामीले वृद्धिको कुरा गर्नुपर्दा चाहिँ 2790 को ब्रेक भनेकै जसले बेच्नुभयो अब उहाँहरूले कहिलेसम्म चाहिँ चुप्पो लाएर बस्ने त भन्दा कथम कदाचित बजार बढ्दै गयो भने चाहिँ 2790लाई ब्रेक गरेर माथि गएपछि हामी पुनः बाइङ पोजिसनमा जाने, पुनः बाइङ पोजिसनमा जाने हैन। अदरवाइज चाहिँ चुप लाग्ने। सेलरहरू जसले क्यास बस्नु भएको छ उहाँहरूको बाइङ चाहिँ यो 2790 ब्रेक नभइकन आउँदैन। यसरी हामीले यो तिनवटा लाइन 2790 अनि 2670 र 2570लाई चाहिँ हामी एउटा 100-100 अङ्कको डिफ्रेन्समा चाहिँ हामी के गर्ने, बजारको स्ट्राटेजी बनाउने। यो पछि अब लागौँ विभिन्न इन्डिकेटरहरू निहाल्नतिर। आरएसआई 59को जोनमा छ, अनि त्यसपछि एमएसिडीमा बाई सिग्नल छ, ट्रेन्डिङ जोनमा छ, एमएसिडीमा पनि बाई छ। अनि त्यसपछि बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्ड अप्पर ब्यान्डबाट केही सप्लाई सुरु भएको छ, मिडिल ब्यान्ड रहेको छ 2640तिर। भनेपछि इन्डिकेटरले त सकारात्मक नै जनाउँछ। प्राइस एक्सनको मूल्य मान्यता अनुसार अब एउटा हायर हाई चाहिँ बन्या छ माइनर, एउटा ट्रेन्ड लाइन पनि ब्रेक भएको हो हैन, अनि एउटा हायर हाई पनि बनेको हो। अब एउटा दृश्य तपाईँले देख्नुपर्छ, जतिले बढ्या छ नि यहाँबाट यहाँसम्म त्योभन्दा थोरैले घटेको हामी देख्नु पर्यो। यो गिरावटमै बुलको परीक्षा हुँदैछ भनेपछि हामीले यो गिरावट सामान्य गिरावटमा टर्यो भने चाहिँ बुलिसमा शक्ति आएछ भन्ने, यदि बेच्या भए किन्ने, त्यसको लागि न्यूनतम थ्रेसोल्डहरू त पार हुनु पर्यो नि। ल ठिक छ, एउटा थ्रेसोल्ड पार भयो, जसले किन्नु भएको छ उहाँहरूले अब 2670लाई अथवा त्योभन्दा अलिकति तल यो 2570लाई के गर्नुहुन्छ, त्यहाँसम्म धैर्यतापूर्वक बस्नुहुन्छ। जसले किन्नुभयो जसले बेच्नुभयो उहाँहरू धैर्यतापूर्वक यो एरियासम्म बस्नुहुन्छ 2790सम्म हैन। अब हामीले इन्डिकेटरको कुरा गर्नुपर्दा चाहिँ बाई सिग्नल नै छ, यो अहिलेसम्म बजार झरेको छैन, तर प्राइस एक्सनका केही मूल्य मान्यताले चाहिँ स्टिल करेक्सनको सम्भावना हिजो र आजको क्यान्डलले, अनि हायर हाई माइनर बन्यो, यो त माइनर हो नि, तर हायर लो पनि हामीले देख्यौँ भने बल्ल डबल बटम अनि प्राइस एक्सनको डबल कन्फर्मेसन हुन्छ है। त्यो भएको हुनाले मैले अहिलेलाई चाहिँ बजारको जुन वृद्धिको प्रकृति पनि त्यस्तै खालको थियो। मैले भनौँ न हरेक दिन कुनै गुड न्युज आउनुपर्ने अनि मात्रै बजार बढ्नेले बुल ल्याउँदैन के, त्यो क्षणिक सेन्टिमेन्ट मात्रै इम्प्रुभ हुन्छ के। यस्तो धेरै देखा हो कि पहिला पहिला पनि हो। टेक्निकलमा त यो हायर हाई ब्रेक भए होला, तर कति कुराहरू कस्ता हुन्छन् भन्दा त्यसको जुन आड छ नि, ब्याकअप छ नि, त्यो फितलो छ भने अलिक गाह्रो हुन्छ कि। त्यो भनेको कस्तो भन्दा मैले भने नि दिनकै अर्थमन्त्रीको सचिवालयबाट ढुक्क हुनुहोस् भन्ने स्ट्याटस आउँदैन है। अब प्रधानमन्त्रीज्यूको स्ट्याटसबाट पनि ढुक्क हुनुहोस् भनेर सधैँ बजारका लगानीकर्तालाई आउँदैन। त्यो नआइकन नै बढ्नु पर्यो क्या बजार। तपाईँ हामी सबैलाई ला किन बढ्या बजार बढ्या होला, बढ्न पर्ने कारणै छैन टाइपको माहौलमा बढ्नु पर्यो क्या। मलाई चाहिँ बिना कारण बजार बढ्यो भने त्यो चाहिँ दिगो लाग्छ, किनभने त्यसमा नेचुरल सेन्टिमेन्ट छ भन्ने अर्थ लाग्छ, त्यस्तो हो है। त्यो भएको हुनाले मैले चाहिँ यो दुई दिनदेखिको वृद्धि हामीले होइन, अब यो वृद्धिमा पनि त्यस्तै अर्थमन्त्रीज्यूले यसो भन्नुभयो र उसो भन्नुभयो भन्ने न्युजहरू आएर बढ्यो। बेला बेलामा चुनाव अब त यस्तो हुँदैछ अरे उस्तो हुँदैछ अरे भनेर न्युज आउँछ, अनि एउटा माइनर स्पाइकहरू आउँछ होइन। यी कुराहरूले चाहिँ हामीलाई के गर्छ, अल्मल्याउँछ। बजारको ट्रेन्डलाई फलो गर्दाखेरि चाहिँ बेटर हुन्छ। ठिक छ, त्यो कुरा इन्भ्यालिड नै हो भनेर भन्न खोज्या होइन, तर यदि त्यो कुरामा दम हो भने किन चिन्ता गर्ने त? Higher high higher low consistent ढङ्गले बनाउँदै जाला नि त। जस्तो यो दुई दिन करेक्सनको सम्भावनावाला क्यान्डल बन्यो होइन, यसलाई पेलेर माथि जाला त हामी होल्ड गरेलाई होल्ड गर्छौँ, 2790 ब्रेक भयो भने हामी बाइङ पोजिसनमा फेरि पनि जान्छौँ हैन। त्यो तरिकाले चाहिँ बजारलाई चाहिँ के गर्नु पर्यो, बिहेभ गर्नु पर्यो। ट्रेन्ड फलोइङ ट्रेडिङ स्ट्राटेजी भनेको यही हो। मलाई सबैभन्दा ट्रेडरको लागि सबैभन्दा एकुरेट स्ट्राटेजी यही नै लाग्छ। बजारको डाइरेक्सन पत्ता लगाउन सकिँदैन। ट्रेन्ड समात्न सक्यो भने गिरावटमा पनि फाइदा हुन्छ र माथि जाँदा पनि फाइदा हुन्छ भन्ने चाहिँ मेरो बुझाइ रहेको छ। मलाई यो वृत्तिमा हाई ब्रेक भएको हो, एउटा डाउट लागेको कुरा चाहिँ अत्यधिक न्युजको ब्याकअपमा बन्यो भन्नेसम्मको शङ्का हो कि, जुन अब हिजो र आजको बजारले त्यो शङ्कालाई भ्यालिड पनि गरेको छ। हेरौँ अब म के को पर्खाइमा छु, जतिले बढ्यो त्योभन्दा थोरैले घटेको दृश्यको पर्खाइमा छु, तब म अनि फुल्ली बुलिस हुन्छु मेरो एनालिसिसमा है त। यही कुराहरू गरियो। अब एकचोटि फ्लोर सिट पनि निहालौँ है। आजको कारोबार अनुसार चाहिँ ब्रोकर नम्बर 58बाट 1.19को बाई रेसियो छ, अनि ब्रोकर नम्बर 34बाट 0.78को हिसाबले भन्नाले सेलिङ प्रेसर ज्यादा छ। 49 42बाट सेलिङ प्रेसर छ, 45बाट र 44, 45बाट बाइङ प्रेसर छ र 44बाट चाहिँ सेलिङ प्रेसर छ। भनेपछि अब मिश्रित नतिजा छ। 1 2 3 4 5 6वटा ब्रोकर मध्ये तिनटाबाट बाइङ प्रेसर छ र तिनटाबाट चाहिँ सरी दुईटाबाट चाहिँ बाइङ प्रेसर छ र बाँकी चारवटाबाट चाहिँ सेलिङ प्रेसर छ। तर नम्बर 1 ब्रोकरबाट भने बाइङ प्रेसर नै छ। भनेपछि मिश्रित नतिजा चाहिँ ब्रोकरमा हामी चाहिँ देख्न सक्छौँ। अब आजको बजारको कन्क्लुजन पेस गरौँ। यो करेक्सन कि रिभर्सल त भन्दाखेरि हामीले कम्तीमा 2673 ब्रेक नभएसम्म चाहिँ अब करेक्सन नै भनौँ, तर त्यसलाई पनि ब्रेक गरेर तल गयो भने अलिकति न्युजको आडमा मात्रै बढेको हुनाले अलिकति त्यो हिसाबले चाहिँ यो कता कता सेलिङ अवसर पो थियो कि भन्ने कुरातिर पनि मेरो शङ्का छ हैन। दुईटा क्यान्डल नै दुवै दिन के गरेको छ, करेक्सनलाई निम्ता दिने खालको बनेको छ। त्यो हिसाबले यदि कसैको प्रफिट भएको छ, लस कभर भएको छ भने ठिक छ, भोलि 2790 ब्रेकपछि अब इन्ट्री गरौँला भन्ने शर्तमा सेल गर्नुभयो भने पनि त्यसलाई चाहिँ म नराम्रै आइडिया चाहिँ मान्दिनँ हैन। तर यदि होल्ड गर्नुभयो भने तपाईँले के के परिणामहरू भोग्नुपर्छ त्यो म भन्छु। भोग्नु भन्नाले भोलि कस्तो प्लानमा जानुपर्छ भन्न खोजेको। भोग्ने भनेको त्यो पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ हैन। अब होल्ड गर्नुभयो भने बजार करेक्सन 2670बाटै माथि जान सक्छ र तपाईँलाई चाहिँ एउटा ओभरट्रेडको झन्झटबाट मुक्ति हुन सक्छ। अब त्यो भयो भने त टेन्सन भएन। होल्ड पनि गर्नुभयो र बजार कन्टिन्युअस तल झऱ्यो भने चाहिँ के होला त भन्दाखेरि तपाईँलाई एग्रेसिभ ढङ्गले तपाईँले एउटा एभरेजिङ गर्नुपर्ने तपाईँमा चुनौती थपिन सक्छ एउटा। अर्को चाहिँ तपाईँको भोलि सेक्टर रोटेसन गर्नुपर्ने हुनसक्छ, रिब्यालेन्सिङ गर्नुपर्ने हुनसक्छ है। त्यसरी चाहिँ बुझ्नु पर्यो। ल, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।